अहिले चाहिँ ठ्याक्कै पर्खिरहेको स्थिति चाहिँ केही हो कि अथवा चाहिँ होइन, यो साइकलको मात्रै विषय हो?
एकनासले उकालो लाग्दैन हैन, थकाइ मार्दै माथि चढ्दै, थकाइ मार्दै माथि चढ्दै गर्ने नै हो हैन। थकाइ कतिमा मार्छ भन्ने कुरा हो हैन। पुँजी बजारलाई माथि तान्नको लागि ठुला लगानीकर्ताको प्रवेश अनिवार्य नै हुन्छ। ठुला लगानीकर्ता प्रवेश नगरिकन सानो लगानीकर्ताले बजारलाई माथि उठाउन सकिँदैन।
अहिलेको सन्दर्भ जस्तो बेस क्याम्पबाट तल झरेको, एउटा बेस क्याम्पमा त्यति धेरै स्टेबल हुने स्थिति रहेन, तर तल झरेर फेरि माथि उकालो चढ्ने चरणमा हो भनेर बुझौँ।
ओभरअल त्यो संस्थाभित्रको हैन, त्यो कम्पनीभित्रको सुशासनको स्थिति के छ, त्यो कुराहरू एनालाइसिस गरेर लगानी गर्नु पर्यो नि त।
त्यो त तपाईँ जतिको मान्छेले बुझेर हिसाब गरेर लगानी गर्ने होला, आमले त त्यो बुझ्दैनन्। त्यो त सोह्रैमा लगानी गर्ने खालको वातावरण छ नेपालको सन्दर्भमा त।
जुन कम्पनी कमजोर छ, बजारमा नेगेटिभ हल्लाहरू छन् हैन, अब बजार अब झर्छ भनेर मान्छेलाई प्यानिक बनाइन्छ, त्यतिखेर चाहिँ लगानी गर्नुपर्छ।
जस्तो कतिपयले त्यो चाहिँ फन्डा चलाएर नाफा लिने चाहिँ कुरा पनि।
त्यो फन्डा एक्ज्याक्टली त्यो फन्डा चलाउने, अनि त्यसपछि चाहिँ मान्छेलाई प्यानिक बनाउने, प्यानिक बनाइसकेपछि त्यसकोसँग भएको सेयर खोज्ने एउटा यो कायदा मात्रै हो। प्लस चाहिँ पुँजी बजारमा छ त्यो डेटा कतिको सुरक्षित छ, ब्याङ्कको सिस्टम मात्रै होइन हैन। त्यो 45 खर्ब भनेको नेपालको 3 वर्षको बजेट हो हैन।
तर अहिलेको अर्थमन्त्री त बडो चिन्तित हुनुहुन्छ त, यो पुँजी बजार राम्रो बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो, अनेकन उहाँले त चिन्ता व्यक्त गरेको गरे हुनुहुन्छ त बाहिर सार्वजनिक रूपमा त।
हैन, गर्न त गर्नुहुन्छ, 6 महिना भयो खै उहाँले ठोस कदम त केही ल्याउन सक्नु भएन हैन।
धर्का हेरेर अबको मार्केट यहाँ जान्छ भनेर मान्छेले विश्लेषण गरेको देखिन्छ।
हो, स्मार्ट लगानीकर्ताले धर्कालाई प्रयोग गर्छन् के। आर्थिक हिसाबले अरू क्षेत्र सबै चलायमान नहुँदाखेरि पुँजी बजार पनि अब एकदम बिचरा जस्तो देखिएको छ हैन। लगानी गर्ने भनेकै बिचरा अवस्थामै हो। हेर्नुहोस्, अब राम्रो भएर सबै कुरा फिटफाट भयो भने त त्यो बेला त बेचेर निस्कने हो नि त।
दर्शकबिन नमस्कार, अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला हामी सेयर बजार विशेष बनाएका छौँ। अहिले केही समयदेखि नै सेयर बजार उतार चढावको स्थितिमा छ, न तल जाने न माथि जाने, एकदम न्युट्रलको स्थितिमा छ भनौँ। यसलाई भाषागत हिसाबले भन्दाखेरि साइडवेजको ट्रेनमा छौँ हामी। यो लामो समयदेखि यो ट्रेन चलिरहँदा लगानीकर्ता एकदम अन्यलमा छन्। लगानीकर्ताहरू के गर्ने भन्ने चाहिँ उनीहरू स्पष्ट नभइसकेको स्थिति छ, जसको प्रभाव कहिलेसम्म रहला, के होला, आम रूपमा प्रश्न छ। यो विषयमा आज हामी छलफल गर्नेछौँ। सँगै अहिले ब्याङ्क तथा वित्तीय क्षेत्रहरूमा देखिएका समस्या के हुन् र यसले हामीलाई कता पुर्याउला भन्ने विषयमा पनि हामी आज छलफल गर्छौँ। हामीसँग स्टुडियोमा घनश्याम पाण्डे हुनुहुन्छ, उहाँ नेपाल सेयरधनी लगानीकर्ता सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
मैले थोरै थोरै पृष्ठभूमिमा पनि बाँधेँ।
हजुर
अहिलेको सन्दर्भ सेयर मार्केट झन्डै झन्डै केही महिनादेखि नै तलमाथि हुने स्थिति छैन, यो साइडवेजको ट्रेन्डमा चलिरहेको छ।
हजुर।
यो कहिलेसम्म यस्तो होला? यो लगानीकर्ता अन्यलमा परिरहने स्थिति चाहिँ कहिलेसम्म होला?
अब सेयर बजारमा तिनवटा कुरा हुन्छ, कि त माथि जान्छ, कि अब डाउन हुन्छ, कि साइडवेज नै हुँदो रहेछ हैन। मेरो अनुभवमा पनि अब वास्तवमा भन्ने हो भने यो सिजनमा कार्तिक मङ्सिर असोजको लास्ट विकदेखि कार्तिक मङ्सिर पुससम्म बजार बढ्नुपर्ने हो। हरेक बियरमा पनि यो महिनामा बजार बढ्थ्यो हैन। यो पटक नाफाको लागि अब लाभांश बुक गर्नको लागि पनि बजार बढ्ने सिजन हो, तर चाहिँ अपेक्षाकृत हिसाबले चाहिँ बजार त्यति बढ्न सकेन हैन।
नाफाको लागि पनि लालायित हुने,
अब अहिले बजार चाहिँ अलिकति साइडवेजमा एउटा भनौँ न 100को तलमाथिमा घुमिरहेको छ। यसमा हामीले के बुझ्नुपर्छ भने लगानीकर्ताहरू अहिले अब डिभिडेन्ड दिने फन्डामेन्टल कम्पनीहरूले पनि डिभिडेन्ड दिइसकेको छ हैन। त्यो कारणले पनि अलिकति बजार घटेको जस्तो देखिन्छ। 5-10% डिभिडेन्ड, बोनस डिभिडेन्ड दिने बित्तिकै त्यसको भ्यालु पनि एडजस्ट गर्दाखेरि तल आउँछ हैन।
पुँजीकरणको विषय पनि जोडिन्छ त्यसमा।
त्यसमा पुँजीकरणको विषय पनि जोडिन्छ, त्यो हिसाबले पनि अलिकति तल आएको छ। अब यो साइडवेजमा गएको छ। साइडवेजमा जाँदाखेरि हामी लगानीकर्ताले के बुझ्नुपर्छ भने अब बजारले शक्ति सञ्चय गरिरहेछ हैन। अब एउटा चाहिँ राम्रो गुड न्युज अथवा बजारको लागि सरकारबाट केही एउटा पहल कदमी आउनु बित्तिकै चाहिँ बजार चाहिँ माथि जान्छ नै।
भन्नाले त्यस्तो केही चिजको पर्खाइमा छ, त्यो पर्खाइ चाहिँ पुरा भयो भने चाहिँ मार्केटले नयाँ चाहिँ बाटो तय गर्छ।
केही चिजको पर्खाइमा चाहिँ छ, हो, तय गर्छ। र यस्तो बेलामा लगानीकर्ताले अलिकति आफूसँग भएको 50% पैसा चाहिँ यो साइडवेज मार्केटमा चाहिँ लगाउनुपर्छ। किनभने अहिले 50% पैसा लगायो भने यसले चाहिँ राम्रै रिटर्न दिन्छ, घट्यो भने थप्दै जाने, एभरेजिङ गर्दै जाने हो।
हजुरले भने जस्तै जस्तो अब केही चाहिँ त्यस्तो पर्खाइ भनेको चाहिँ खास के हो चाहिँ आमले बुझ्ने गरी भाषामा भन्नु नि,
यस्तो छ, अब बजार लामो समयदेखि बजार 1800 2200 1800 2200 करिब करिब 3 वर्ष जति 1800 2200मै चलिरह्यो होइन। र एक हिसाबले त्यो 3 वर्ष भनेको बियरिस फेज नेपालको कन्टेक्स्टमा चाहिँ बुल र बियरिस भन्ने छ, तर अरू देशमा त्यस्तो बुल बियरिस पनि हुँदैन। सर्टेन पर्सेन्टेज घट्यो भने ल बियरिसमा गयो, सर्टेन पर्सेन्टेज त्यहाँबाट बढ्यो भने ल बुल ट्रेन्डमा गयो भन्ने हुन्छ। यो वर्षको त्यो डिमार्केसन राखेको हुँदैन अरू देशमा होइन। नेपालमा चाहिँ अब एउटा साइकल हुन्छ, बुल साइकल बियर साइकल भनेर जुन ट्याग लगाइएको छ त्यसमा व्यक्तिगत रूपमा म असहमत राख्छु होइन।
हाम्रो अभ्यास हो त्यो।
हाम्रो त्यो अभ्यास, नेपालीहरूको अभ्यास भनौँ न, त्यस्तो छ। अब त्यो नेपालीको अभ्यास नेपालीले नै भन्नुपर्दा अब त्यो बियर साइकल चाहिँ कम्प्लिट भएको छ होइन। अब यो बुल चरणमै छ बजार चाहिँ। अब 2200बाट बढ्दै बढ्दै 3000 प्लसमा पनि पुग्यो, त्यसपछि फेरि अलिकति करेक्सन हुँदै 2500 2600 2700को रेन्जमा चलिरहेको छ। अब यो 1-2 महिना त्यो चले पनि बजार अन्ततोगत्वा माथि नै जान्छ।
यो हजुरले यसो भनिरहँदा जस्तो चाहिँ एउटा साइकलको विषय हजुरले जोड्नुभयो, यो साइकल मात्रैले डिटरमाइन गर्छ कि अरू विषय पनि जोडिन्छन्?
हजुर
मैले अघि जोडेको विषयलाई यहाँ पनि जोडेँ
हजुर, यो साइकल कस्तो छ भने यो बजार भनेको आम मनोविज्ञानबाट चल्ने बजार हो होइन। बजारमा राम्रो न्युज आयो, त्यसपछि चाहिँ बजारको माहौल अलिकति राम्रो आयो होइन, तरलता फालाफाल भयो होइन, सहज रूपमा लगानी गर्ने वातावरण भयो, लगानी गरेर त्यसको प्रतिफल लिएर जाने वातावरण भयो भने लगानीकर्ता आउने हुन् होइन। अब यसको लागि अब पुँजी बजारलाई माथि तान्नको लागि ठुला लगानीकर्ताको प्रवेश अनिवार्य नै हुन्छ। ठुला लगानीकर्ता प्रवेश नगरिकन सानो लगानीकर्ताले बजारलाई माथि उठाउन सकिँदैन।
मैले यसैमा जोडेँ हजुरलाई।
हजुर,
जस्तो हामी अहिलेको मार्केट जसरी बुल मार्केट भयो भन्यौँ हामी बिचमा जसरी बढ्यो, त्यो बढ्नुको कारण र अहिले जुन हामी स्थितिमा छौँ त्यो कारण चाहिँ परिवर्तन भएको छैन। त्यो नहुँदा नहुँदै किन चाहिँ मार्केट अगाडि जान सकेन र के खोजिरहेको भन्ने विषय चाहिँ हजुरलाई मैले जोडेँ।
होइन, मार्केट कस्तो हुन्छ भने यो सेयर मार्केट अब हजुरहरूले पनि यसलाई भोग्नु भएको छ होइन। एकनासले उकालो लाग्दैन होइन, थकाइ मार्दै माथि चढ्दै थकाइ मार्दै माथि चढ्दै गर्ने नै हो होइन। थकाइ कतिमा मार्छ भन्ने कुरा हो होइन। अब बेस क्याम्पबाट थकाइ मार्दै माथि गएको छ र फेरि बेस क्याम्पभन्दा तल झऱ्यो भने अब यो माथि हिमाल चढ्न सकेन भन्ने बुझिन्छ होइन।
अहिले त हामी माथिबाट तल झरे स्थितिमा छौँ,
होइन, अहिले चाहिँ के छ भन्दाखेरि अलिकति माथि गयो, अलिकति माथि गयो, त्यसपछि चाहिँ होइन अब त्यहाँ बस्ने ठाउँ भएन, अलिकति तल आएर फेरि थकाइ मारेर फेरि त्यहाँभन्दा माथि जाउँ भन्ने हिसाबले शक्ति सञ्चय गर्नको लागि त्यो चाहिँ त्यो करेक्सन पनि हुन जरुरी छ।
अक्सिजन कम भएर तल झऱ्यो
करेक्सन फेजमा आउँछ, त्यसपछि फेरि माथि नै जान्छ होइन। जस्तै कि हामीले के
भने चाहिँ सगरमाथा चढ्ने मान्छे त अब सायद त्यो उद्देश्य बनाएपछि जसरी पनि चढ्न खोज्छ।
हजुर
अहिलेको सन्दर्भ जस्तो बेस क्याम्पबाट तल झरेको, एउटा बेस क्याम्पमा त्यति धेरै स्टेबल हुने स्थिति रहेन, तर तल झरेर फेरि माथि उकालो चढ्ने चरणमा हो भनेर बुझौँ।
होइन, बेस क्याम्पमा आइसकेको छैन बजार, किनभने बेस क्याम्पमा आउनको लागि 2200 1800 र 2200को रेन्जमा आउनुपर्छ होइन। त्यो भनेको हाम्रो बेस क्याम्प थियो होइन। अहिले चाहिँ 2500-2600मा भनेको बेस क्याम्प र सगरमाथाको त्यो लाइन क्लियर गरेको छ, बाटो तय गरेको छ होइन, बाटो क्लियर छ भन्ने पनि थाहा छ होइन। अब त्यहाँ केही समय अब शक्ति सञ्चय गर्ने अनि फेरि माथि बढ्ने, अलिकति तल झर्ने, माथि पुनरावलोकन गर्दै माथि चढ्दै गर्ने हो। बजारको ट्रेन्ड नै यस्तै छ।
यो साइकलको ट्रेनको सन्दर्भ कुराकानी गरिरहँदाखेरि मैले हजुरलाई यस्तो लगानीकर्ताले कहिलेकाहीँ होइन मौद्रिक नीतिको समीक्षा उपयुक्त आओस् भन्ने हिसाब गरेका देखिन्छन्, ब्याजदर ब्याङ्कका ब्याजदर घटोस् भन्ने केही चाहिँ नीतिगत हिसाबले राज्यले सम्बोधन गरोस् भन्ने पनि विषयलाई पर्खिरहेको देखिन्छ।
हजुर
अहिले चाहिँ ठ्याक्कै पर्खिरहेको स्थिति चाहिँ केही हो कि अथवा चाहिँ होइन यो साइकलको मात्रै विषय हो?
होइन, यस्तो भयो। अहिले अब सरकार पुँजी बजारप्रति एकदम पोजिटिभ छ भनौँ न, उसले चाहिँ राम्रो गर्न नसके पनि नराम्रो चाहिँ गर्दैन भन्ने चाहिँ हामीले बुझेका छौँ होइन।
त्योबाट क्रेडिट लिने पक्षमा पनि छ।
क्रेडिट लिने पक्षमा पनि छ होइन। अब बियरिस साइकल पुरा भएको पनि छ, बजारमा तरलता फालाफाल पनि छ होइन, लोन लिने मान्छे छैन होइन। अब सस्तो ब्याजदर छ, एकल अङ्कमा ब्याङ्कहरूले बोलाएर लोन दिन थालिरहेछन् होइन।
अरू क्षेत्र त्यति चलायमान हुन सकेको छैन। अर्थतन्त्रका अरू सूचकहरू, बाह्य सूचकहरू मजबुत भए पनि आन्तरिक रूपमा चाहिँ सरकारको खर्च बढिरहेको छैन होइन। सरकारको खर्च नबढ्नु पनि एउटा मेन कारण हो जसले चाहिँ बजारलाई चलायमान गराउन मद्दत गर्छ।
पछिल्लो रिपोर्ट अनुसार झन्डै 14% मात्रै पुँजीगत खर्च भएको स्थिति पनि छ।
पुँजीगत खर्च छ होइन, त्यो खर्च बढाउनेतर्फ सरकारले एकदमै बढी ध्यान दिनुपर्छ। त्यो खर्च बढ्ने बित्तिकै बजारमा पैसा फेरि त्यही रोल अन हुने त हो नि, पैसा त एक ठाउँबाट अर्को ठाउँमा घुमिरहने हो होइन,
अथवा यसो भनौँ न, पैसाको चलायमान नहुँदाको प्रभाव चाहिँ बजारमा छ।
बजारमा चाहिँ छ। किनभने अरू क्षेत्र यतिको नि चलेको छैन होइन। अरू क्षेत्र जस्तै रियल इस्टेटको कुराहरू होइन, त्यसपछि चाहिँ अब पुँजीगत खर्चकै कुराहरू भयो होइन, यो सबै नचल्दा नचल्दै पनि कमसेकम 4-5 अरब 6 अरबको कारोबार त भइरहेछ नि त पुँजी बजारमा। त्यसले चाहिँ सकारात्मक रूपमा लिनुपर्छ।
यसलाई एउटा हिसाबले हेर्दा सन्तोषप्रदकै स्थिति हो अहिलेको चाहिँ।
अहिलेसम्म त्यति निराश हुनुपर्ने अवस्था छैन, तर अब निराश भन्दा पनि आशा जगाउने कामहरू सरकारले गर्नु जरुरी छ।
यो भनिरहँदाखेरि जस्तो मैले अहिले पछिल्लो चरणमा केही केही कारणहरू मेजर देखिए कि भन्ने लाग्छ, त्यो विषयमा केहीले टिप्पणी गरेको हिसाबले मैले हजुरलाई जोडेँ।
हजुर।
जस्तो कर्णाली विकास ब्याङ्कको सन्दर्भ जोडियो, राष्ट्र ब्याङ्कले कारोबार रोका गर्ने सँगै त्यसको त लगानीकर्ताहरू चाहिँ यता न उता हुने स्थिति, झन्डै 5 अर्बको क्यापिटलै के हुने हो भन्ने चाहिँ एउटा चाहिँ अन्यलता छ।
हजुर।
सँगसँगै अरू विकास ब्याङ्क र केही ब्याङ्कका सन्दर्भ पनि जोडिएका छन्, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यस्तो छ, अब पुँजी बजारमा सूचीकृत कम्पनीहरूले सबैले राम्रो पर्फर्मेन्स गर्छन् भन्ने चाहिँ हुँदैन होइन। कतिपय कम्पनीहरू लिक्विडेसनमा जान्छन्, सकिन्छन् होइन, पर्फर्मेन्स राम्रो गर्न सक्दैनन्, त्यसपछि चाहिँ अब लगानी पनि सँगसँगै डुब्छ होइन। यसभन्दा अगाडिको पनि थुप्रै इतिहास छन्, धेरै कम्पनीहरू होइन, ज्योति स्पिनिङ मिलदेखि लिएर नेकन एयरदेखि लिएर अब धेरै कम्पनीहरू डुबेको इतिहास पनि हामी सँगै छ नि त होइन।
कतिपय समस्यामा भएको पनि थाहा नपाएको स्थिति पनि छ।
थाहा नपाएको स्थिति पनि छ, धेरै समस्यामा पनि छन् होला, थाहा नपाएको स्थिति पनि छ। अब कर्णाली विकास ब्याङ्क, अब लगानीकर्ता, म एज अ लगानीकर्ताले बुझ्नुपर्ने कुरा के हो भने हामी लगानी गर्नुभन्दा पहिले त्यो कम्पनी कस्तो छ, कसरी चलिरहेको छ, त्यसले भोलि बिहान डिभिडेन्ड दिन सक्छ कि सक्दैन, त्यसको एनपिएल के छ, एनुअल रिपोर्टहरू के छ होइन, उसको भनौँ न ओभरअल त्यो संस्थाभित्रको होइन, त्यो कम्पनीभित्रको सुशासनको स्थिति के छ, त्यो कुराहरू एनालाइसिस गरेर लगानी गर्नु पऱ्यो नि त।
त्यो त तपाईँ जतिको मान्छेले बुझेर हिसाब गरेर लगानी गर्ने होला, आमले त त्यो बुझ्दैनन्। त्यो त सोह्रैमा लगानी गर्ने खालको वातावरण छ नेपालको सन्दर्भमा त।
होइन, त्यो बुझ्न सक्ने स्थिति छैन भने, किनभने सेकेन्डरी मार्केट भनेको एकदमै 100% रिस्कको व्यापार हो होइन, रिस्क हुन्छ यहाँ होइन। सेकेन्डरी मार्केट त्यही भएर भनिन्छ नि सबैको लागि होइन। जसले रिस्क बियर गर्न सक्छ, जसले चाहिँ जसको चाहिँ भनौँ न 2-4 लाख 2-4 करोडै भए पनि, सानाको लाख होला, अलि सानाको हजार होला होइन, मझौलाको लाख होला, अलि ठुलाको करोड होला होइन, त्यो करोड जाँदाखेरि पनि मेरो केही गुम्दैन भन्ने मान्छे मात्रै सेकेन्डरी मार्केटमा छिर्दाखेरि राम्रो हुन्छ। किनभने त्यो रिस्क लिने सक्ने क्षमता भएको मान्छे मात्रै, किनभने
जस्तो कर्णालीको सन्दर्भमा जसरी चाहिँ कारोबार रोक्का भयो, त्यसको जस्तो पुँजी चलायमान हुने स्थिति भएन होइन, सेयर लगानीकर्ता त अप्ठ्यारोमा पऱ्यो नि त। त्यसको जस्तै अरू ब्याङ्कहरूको सन्दर्भमा पनि केही समस्या हो कि भन्ने विषय बाहिर आएका छन्, यसले चाहिँ कति प्रभाव पार्दो रहेछ, म जोड्न खोजेको विषय यो हो।
हजुर, कर्णालीको कारोबारकै कुरा गर्नुभयो भने कारोबार चाहिँ रोक्नु हुन्थेन होइन। कारोबार रोक्दाखेरि झन् समस्या भयो, बजारमा पैसा चाहिँ एक ठाउँ गएर डम्प भएर रह्यो होइन। अब हुनसक्छ मान्छेले स्टप लस गरेर भए पनि त बेच्न सक्थ्यो होला होइन। किन्ने आँट भएको मान्छेले ल भोलि बिहानको भविष्य देखेर, भोलिको भविष्य देखेर ल म 800मा किन्छु, 700मा किन्छु, अझै घट्यो भने 500मा किन्छु भनेर त्यो किन्न बेच्न त पाउनु पऱ्यो नि त होइन। अब अरू देशको पनि प्र्याक्टिस के छ भने कुनै यस्तो कम्पनीहरू डुब्न लागेको अवस्थामा अथवा नियामक निकायले हस्तक्षेप गरेको अवस्थामा पनि कारोबार चाहिँ रोकिँदैन, दोस्रो बजारमा कारोबार चाहिँ रोकिँदैन,
ए भन्नाले जस्तो दोस्रो बजारमा कम्पनी नै कोल्याप्सै हुने स्थिति भए पनि कारोबार रोकिन्न,
कारोबार रोकिँदैन। अरू अरू देशमा पनि, इन्डियामै पनि त्यस्तो उदाहरणहरू छ होइन।
संस्था हावा बनिसक्यो, कारोबार चाहिँ रोकिन्न।
कारोबार चाहिँ रोकिएको चाहिँ भेटिँदैन।
जस्तो यसको सन्दर्भमा हुनुपर्ने अथवा हजुरले भने जस्तै कारोबार चाहिँ रोकिनु हुन्थेन, यसको कारवाही प्रक्रिया अथवा के हो त्यो विषय चाहिँ जाने विषय एउटा भयो, बाँकी चाहिँ कारोबार चाहिँ खुला रूपमै छोडिदिनु पर्थ्यो भन्ने हो।
हो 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 हो, नेगेटिभ सर्किट लाउँथ्यो होला होइन। अब 1000मा किनेकोले 800मा त बेच्न पाउँथ्यो होला नि त होइन, अथवा त्यहाँभन्दा तल गएर 500मा त बेच्न पाउनु पऱ्यो नि उसले, अथवा त्यसले होल्ड गरेर 100मै आउँथ्यो होला होइन, अब 50मै आउँथ्यो होला।
सयमै आउँथ्यो होला मानौँ,
जस्तै अब संस्थापकले 50-60 रुपियाँ कुनै हामी सुनिरहेको छौँ नि मार्केटमा संस्थापक लगानीकर्ताले 60 रुपियाँमा संस्थागत सेयरहरू बेचेर बाहिरिँदैछन् भन्ने सुनिरहेछौँ नि।
हो।
त्यो उनीहरूले त्यो संस्थाको भविष्य देखेनन्, उनीहरू बेचे बाहिरिए। तर त्यही 60 रुपियाँमा किन्ने मान्छेले त उसले भविष्य देखेर किन्यो नि त, होइन? यो 60 मेरो चाहिँ यसले चाहिँ छलाङ मार्न सक्छ है भनेर किन्छ नि त। किन्नेले भविष्य देखिरहेको हुन्छ, बेच्नेले देखिरहेको हुँदैन, होइन? यो दुइटै पाटोलाई हेर्नुपर्छ।
तर एउटा यो भनिरहँदाखेरि जस्तो नियामक राष्ट्र बैङ्क, धितोपत्र बोर्ड लगायतका निकायहरू पनि छन्, उनीहरूले जनताको लगानीको सुरक्षाको विषय पनि त एउटा पाटो होला नि त। उनीहरूले जनताको लगानीलाई होइन यो डुब्न दिनुहुन्न, समस्यामा पर्न दिनुहुन्न भनेर पनि त हेर्न पर्ला नि त। यो विषय त्यता जोडिन,
विषय कहाँनिर जोडिन्छ भने नियामक निकायले नियमन कहिले गर्ने भन्ने कुरासँग जोडिन्छ, होइन?
त्यो त समस्यै छ एउटा पाटोमा हेर्दाखेरि।
नेपालका नियामक निकायहरूले जब आर्यघाटमा लानुपर्ने स्थिति हुन्छ कुनै पनि कम्पनी, त्यो बेलामा मात्रै हस्तक्षेप गर्छ, होइन? नियामक निकायले गर्नुपर्ने के हो भन्दाखेरि जब उसका सुशासनका प्यारामिटरहरू कमजोर हुन थाल्छन् त्यो बेलादेखि नियमन गर्नुपर्ने हो। अहिले एनपिएल 40 भयो भनेर हस्तक्षेप गर्ने कि एनपिएल 5 भन्दा माथि गयो भने राष्ट्र ब्याङ्कले जतिखेर पनि हस्तक्षेप गर्न सक्छ।
40सम्म पुग्ने जेलसम्म त धेरै खण्डहरू थिए होलान्।
हो, धेरै धेरै टाइम थियो होला त्यो, होइन? उसलाई सचेत गराउने थियो होला, होइन? धितोपत्र बोर्डलाई पनि यस्तो हुँदैछ है यो कम्पनीको, अलि सचेत भएर लगानी गर्नु भनेर नोटिस दिन सकिन्थ्यो होला, होइन? एकैचोटि गएर ताला लगाइदिएपछि त भोलि बिहान त्यो के हुन्छ, होइन? अहिले हामी यो कोठामा छौँ, अब हामीलाई कुनै बिना सूचना चाहिँ गएर यहाँ बाहिर ताला लगाइदियो भने हाम्रो यहाँको अवस्था के हुन्छ त्यस्तै भयो। त्यसो चाहिँ गर्नुहुन्थ्यो। नियामक निकाय भनिसकेपछि समयमा, होइन, त्यो रिपोर्ट हेर्ने मान्छे त्यहाँ डेडिकेटेड मान्छे थियो होला। राष्ट्र ब्याङ्कमा पनि त्यो ब्याङ्क हेर्ने पनि डेडिकेटेड मान्छेहरू हुन्छ, उनीहरूले के रिपोर्ट हेऱ्यो, होइन, कतिपटक सचेत गरायो, होइन, पब्लिक एवेरनेसका कुराहरू कतिपटक गर्यो, त्यो विषयवस्तु पनि जोडिन्छ नि त।
यसो भनिरहँदाखेरि जस्तो जसरी कर्णाली विकास ब्याङ्कको एउटा उदाहरण भयो, अन्य विकास ब्याङ्कको नाम पनि छ यसमा, अहिले नाम नल्याउँ।
हजुर।
यसले चाहिँ पुँजी बजारलाई, आम लगानीकर्तालाई कस्तो प्रभाव पार्छ, कस्तो देख्नुहुन्छ त्यो पाटो चाहिँ?
होइन, यसले त अब एक हिसाबले सकारात्मक प्रभाव त पर्दैन नै, होइन, नकारात्मक नै पर्ने हो। तर चाहिँ त्यो नकारात्मक पार्ने दिशामा हाम्रो नियामक निकायहरूले एकदमै सिरियस भएर काम गर्नुपर्ने देखिन्छ है।
मैले यो किन जोडेँ भने कर्णालीको विषयलाई देखाएर कतिपयले सामाजिक सञ्जालका विभिन्न माध्यमबाट मार्केट अब चाहिँ असाध्यै डाउन हुँदैछ, समस्यामा जाँदैछ भनेर पनि प्रचार गरिरहेको स्थिति छ।
हजुर।
त्यही भएर मैले हजुरलाई यो विषय जोडेँ।
होइन, यस्तो हुन्छ, अब जुन बेला गलत प्रचार एज अ लगानीकर्ता, होइन, लगानीकर्ताले के हुन्छ भने जब एकदमै खराब समय खराब चलिरहेको हुन्छ नि सबैको, कम्पनीहरूको, व्यक्तिको, होइन, ऋण लागेका व्यक्तिको, हामी गाउँघरमा सुन्छौँ नि, जो ऋणमा डुबिरहेको हुन्छ उसले जग्गा जमिन बेच्दाखेरि भविष्य देख्यो मान्छेले त्यो सस्तोमा जग्गा उठाइरहेको हुन्छ, होइन, त्यही जग्गा उसले 5 वर्षपछि त्यसको ट्रिपल बनाएर बेचिरहेको हुन्छ, होइन। सेयर बजारमा पनि त्यस्तै हो, जुन कम्पनी कमजोर छ, बजारमा नेगेटिभ हल्लाहरू छन्, होइन, अब बजार अब झर्छ भनेर मान्छेलाई प्यानिक बनाइन्छ, त्यतिखेर चाहिँ लगानी गर्नुपर्छ भन्ने पर्सनल रूपमा मैले त्यो सोच राख्छु, होइन।
जस्तो कतिपयले त्यो चाहिँ फन्डा चलाएर नाफा लिने चाहिँ कुरा पनि
त्यो फन्डा एक्ज्याक्टली त्यो फन्डा चलाउने, अनि त्यसपछि चाहिँ मान्छेलाई प्यानिक बनाउने, प्यानिक बनाइसकेपछि त्यसकोसँग भएको सेयर खोज्ने एउटा यो कायदा मात्रै हो।
अहिले यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको यो अवस्थाको विषयमा हामी चर्चा गरिरहँदा एउटा एफएन सफ्टको विषय पनि अहिले अलि चर्चामा छ।
हजुर।
आम ब्याङ्क तथा वित्तीय संस्थाहरूकै सफ्टवेयर हेर्ने, संयन्त्र सिस्टम चलाउने, त्यसको चाहिँ सिस्टमबाटै पैसा चाहिँ चोरी भएको सन्दर्भ छ। त्यसले आम रूपमा कता कता ब्याङ्क तथा वित्तीय संस्थाहरू जोखिममा हुन् कि, यसमा लगानी गर्दा अथवा यसमा पैसा राख्दाखेरि समस्या हुन्छ कि भन्ने पनि एउटा चाहिँ आम रूपमा चाहिँ बनाएको छ, त्रासको स्थिति छ। यसलाई चाहिँ हजुरले चाहिँ कसरी निहाल्नु भएको छ?
अब म यसमा चाहिँ धेरै यसमा टेक्निकल कुरा म चाहिँ गर्न चाहँदैन, मलाई त्यति उपन छैन। तर चाहिँ एउटा सर्वसाधारण ले मेनले भन्ने कुरा के हो भन्दाखेरि नेपालमा ब्याङ्किङ क्षेत्र सुरक्षित भएन भने के सुरक्षित हुन्छ होला, होइन? ब्याङ्किङ क्षेत्र आम पब्लिकले विश्वास गरेको क्षेत्र हो र पुँजी बजारको सन्दर्भमा पनि ब्याङ्किङ क्षेत्रको ठुलो हिस्सा छ, होइन? यसमा विश्वास गुम्यो भने, होइन, ब्याङ्किङ क्षेत्रमा विश्वास गुम्यो भने त्यो विश्वास उठाउन धेरै गाह्रो हुन्छ। अरू क्षेत्र जस्तो होइन, एक दुईवटा कम्पनी डुबेर केही फरक पर्दैन होला, तर
यसले समग्रलाई चाहिँ प्रभावित बनाउँछ।
समग्र वित्तीय क्षेत्रमा विश्वास भएन भने मान्छेमा एकदमै त्यो प्यानिक भइहाल्छ मान्छे होइन।
कता कता यो सेयर बजारमा पनि अहिले प्रभाव चाहिँ यसको हो कि भन्ने हिसाबले मैले जोडेको हजुर।
अब यसमा चाहिँ यसको त्यति ठुलो अहिले चाहिँ सिरियसली सेयर बजारले त लिएको जस्तो लाग्दैन मलाई होइन। तर पनि राष्ट्र ब्याङ्कको यसमा चाहिँ भाइटल रोल चाहिँ हुनुपर्छ। हाम्रो सिस्टम कतिको सुरक्षा छ, हाम्रो डेटाहरू कतिको सुरक्षा छ होइन। जस्तै पुँजी बजारमा पनि हाम्रो डेटा कतिको सुरक्षा छ होइन। त्यहाँ चाहिँ करिब 45 खर्ब छ नि त, जनताको 45 खर्ब प्लस चाहिँ पुँजी बजारमा छ, त्यो डेटा कतिको सुरक्षित छ। ब्याङ्कको सिस्टम मात्रै होइन होइन, त्यो 45 खर्ब भनेको नेपालको 3 वर्षको बजेट हो होइन। अब त्यो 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 सम्पत्ति कतिको सुरक्षा छ, ब्याङ्कमा राखेको सम्पत्ति कति सुरक्षा छ भनेर त नेपाल सरकारले सिरियसली हेर्नु पर्यो।
तपाईँ व्यवस्थापकीय पाटोको एउटा राम्रो जानकार पनि मान्छे हुनुहुन्छ। म्यानेजमेन्टको विभिन्न कम्पनीको म्यानेजमेन्टमा रहेर हेर्दै गर्दाखेरि नेपालको नियामक निकायहरूले यो क्षेत्रलाई चाहिँ ब्याङ्क तथा वित्तीय, अहिले हामी चाहिँ जुन सेयर बजारको विषयमा सन्दर्भमा कुराकानी गर्दैछौँ, यसका नियामकहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
मैले पनि करिब करिब 20-25 वर्ष यो सेयर मार्केटमा बिताएँ होइन, डाइरेक्टली इन्डाइरेक्टली होइन। म सक्रिय फुल टाइमर भएरै काम गर्न लागेको 3-4 वर्ष मात्रै भयो होइन। अब यसमा चाहिँ हामीले धेरै पटक हाम्रो नियामक निकायहरूसँग होइन, बिमा प्राधिकरण भयो होइन, धितोपत्र बोर्ड भयो, नेप्से, त्यसपछि यो राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय होइन, विद्युत नियमन आयोग, यो धेरै आयोगहरू यिनीहरूसँग हामीले छलफलहरू गर्दै गयौँ होइन। छलफल गर्दाखेरि उहाँहरूको कस्तो देखिन्छ भने यो काम मेरो होइन उसको हो, यो काम मेरो होइन उसको, खालि अर्कोलाई देखाउने मात्रै कुराहरू आइरहन्छ कि जहिले पनि जिम्मेवारीबाट सकेसम्म पन्छिने होइन, र आफूले त्यो दायित्व नलिने।
जिम्मेवारीबाट पन्छिने
अब यस्तो के कारणले यस्तो भइरहेछ भन्दाखेरि जसले यो समन्वय गर्नुपर्ने हो, एक आपसको इन्टर गभर्मेन्टल अर्गनाइजेसनको जुन कोअर्डिनेसन गर्ने पार्ट छ नि, अर्थ मन्त्रालय जसले लिड गर्नुपर्ने हो, त्यहाँ चाहिँ एकदमै कमी कमजोरी छ।
अर्थ मन्त्रालय भनौँ न,
जस्तै अर्थ मन्त्रालयले बोलायो भने राष्ट्र ब्याङ्क त्यहीँ आउन सक्छ, सेवन आउन सक्छ, नेप्से आउँछ, विद्युत नियमन आउँछ, प्राधिकरण आउँछ, सबै आएर ल तिमीहरूले बजारमा पुँजी बजारमा देखेका समस्याहरू के हो, 1 2 3 यहाँ बसेर कार्ययोजना बनाऊ भनेर एक हप्ताको म्यान्डेट दिएर त्यहीँ बसेर कार्ययोजना बनायो भने यो सबै फटाफट हुन्छ कि। अब त्यो गर्ने यो समन्वय गर्ने मान्छे नै देखिँदैन होइन।
भन्न खोजेको अहिलेको नियामक क्षेत्र नै भद्रगोल हुँदाको नतिजा चाहिँ अहिले हामीले भोगिरहेको स्थिति हो।
एक्ज्याक्टली। अब यो त्यो जिम्मेवारीपन नै छैन कि, सिन्सियरनेस र सिरियसनेस दुईवटा कुरा हुन्छ नि, सिन्सियरनेस पनि छैन, सिरियसनेस पनि छैन। त्यो सिरियसनेस आउनुपर्छ, गभर्मेन्टले अब सोच्नुपर्छ, किनभने पुँजी बजार अलिक फराकिलो भइरहेछ, दायरा फराकिलो भएको छ, सूचीकृत कम्पनीहरू पनि पहिला जस्तो छैन, अब 300-400 सूचीकृत कम्पनीहरू छ, कतिपय डिलिस्टिङ भएको छ। के कारणले डिलिस्टिङ भयो, डिलिस्टिङको पनि त केही ऊ होला नि त, त्यसलाई त्यो एउटा रिजन होला नि त, त्यो रिजनमा किन भित्र पस्न नसकेको होइन।
रिजनको कुरा हुन्छ,
पुँजीकरणकै सवाल छ, पुँजीकरणमा गोलमोटोल भइरहेछ होइन, त्यसले गर्दाखेरि मान्छेलाई त्यो त्रास के। अब 45 खर्ब हाम्रो पुँजीकरण भयो मानौँ, अब 56-57 खर्ब हाम्रो जिडिपी छ, अब जिडिपीभन्दा नाङ्नु हुँदैन भनेर एक थरी त्यो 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 त्रास फैलाउने जमात पनि सँगसँगै छ।
पुँजीकरणको छ, त्यो त्रास फैलाएको स्थिति पनि छ।
हुन त अब गभर्मेन्टको अफिसियलहरूले होइन यो पुँजीकरण त त्यहाँभन्दा माथि जानु नपर्ने कारण के हुन्छ र भन्ने खालको कुराहरू त गर्नुहुन्छ, तर चाहिँ आम पब्लिकमा त्यो त्रास चाहिँ एउटा गिरोहले चलाइरहन्छ कि।
हजुरले यो अहिले भनेको विषयमा नै मैले जोड्दाखेरि जस्तो चाहिँ प्रत्येक नियामक निकायको नेतृत्वमाथि प्रश्न छ, सुशासनको विषयमा प्रश्न छ, उनीहरूले गर्ने भूमिकाको विषयमा प्रश्न छ।
हो, नियामक निकाय
यो प्रश्न त आम रूपमा जोडिएको त पुँजी बजारसँग जोडिन्छ
एक्ज्याक्टली। अब त्यो के हो भन्दाखेरि यो नियामक निकायको बिचमा समन्वय नै छैन कि। तपाईँको एक हामीले अस्ति सोध्यौँ सन्तोष नारायणजीलाई के भन्यौँ भने, धितोपत्रको अध्यक्षलाई के भन्यौँ भने यो नियामक बिच पनि समन्वय मिटिङहरू राखिदिनु पर्यो, कमसेकम सेवनले कोअर्डिनेसन गर्दा पनि हुन्छ, अर्थ मन्त्रालयले नगर्दाखेरि त्यो पुँजी बजारको त होल नियमन गर्ने जिम्मेवारी त सेवनको छ नि त होइन।
धितोपत्रको अध्यक्षलाई। तर अहिलेको अर्थमन्त्री त बडो चिन्तित हुनुहुन्छ त, यो पुँजी बजार राम्रो बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो, अनेकन उहाँले त चिन्ता व्यक्त गरेको गरे हुनुहुन्छ त बाहिर सार्वजनिक रूपमा।
होइन, गर्न त गर्नुहुन्छ, 6 महिना भयो खै उहाँले ठोस कदम त केही ल्याउन सक्नु भएन होइन। यो 5-6 वटा नियमन निकायहरूलाई सँगै राखेर ल के के समस्या छ ल बसेर कार्ययोजना मेरो अगाडि बनाउनुहोस् भनेर उहाँले त्यो म्यान्डेट दिन सक्नुहुन्छ नि त, त्यो पोजिसनमा हुनुहुन्छ नि त, किन नगरेको, कसले छेकेको होइन, उहाँलाई छेक्नुपर्ने कारणहरू के छ होइन, के कारणले छेकिन्छ
यो अहिले जस्तो मार्केट यहाँसम्म आएको जस चाहिँ फेरि उहाँमाथि छ, विष्णु पौडेलको कारण मार्केट यहाँसम्म आयो, तर फेरि हजुरले भन्दै हुनुहुन्छ उहाँले चाहिँ भूमिका निर्वाह गर्नु भएन।
होइन। यस्तो हुन्छ, जो मान्छेबाट बढी एस्पेक्ट हुन्छ नि त्यो मान्छेले फलेको हाँगो न टिप्ने हो, फलेको हाँगोमा नै ढुङ्गा टिप्ने हो। मान्छे उहाँ पोजिटिभ हुनुहुन्छ, पुँजी बजार बढोस् भन्ने चाहना राख्नुहुन्छ होइन, कम्पेरिटिभली उहाँ चाहिँ उदार पुँजी बजारप्रति उदार भावना राख्नुहुन्छ, त्यो कुरा बेग्लै हो, उहाँको हामी प्रशंसा नै गर्छौँ होइन। तर चाहिँ उहाँले 6 महिनाको अवधिमा के गर्नुभयो त भन्नुभयो भनेर मलाई सोध्नुभयो भने, नीतिगत पार्टमा मलाई सोध्नुभयो भने मसँग एन्सर छैन होइन।
नीतिगत पाटोको सन्दर्भमा उहाँले अनुहार देखाउनु भयो भनेर बुझौँ। यति अनुहारले त मार्केटलाई पोजिटिभै सर्किट हान्नलाई सहयोग गरेको थियो, एउटा थियो,
हो होइन, अनुहारले अब कतिसम्म थेप्छ त्यो आफ्नो ठाउँमा छ होइन, तर सधैँ अनुहार त चल्दैन होइन। अब यहाँ नेप्सेले पुँजी बजार सुधारको लागि अर्थ मन्त्रालयमा पठाएका जतिपय डकुमेन्ट छ त्यो अध्ययन गरेर हुन्छ भने हुन्छ भनेर स्वीकृत गर्नु पर्यो, हुँदैन भने रायसहित उ गर्नु पर्यो होइन, यसो गरेर भन्नु पर्यो।
यसो गर भनेर सुझाव दिनु पर्यो।
सेवनले पठाएका डकुमेन्टहरू तयार गर्नु पर्यो, नीतिगत सुधारहरू गर्नु पर्यो होइन। के बनाउँदाखेरि हाम्रो बजारको दायरा फराकिलो हुन्छ, अरू लगानीकर्ताहरू आकर्षित हुन्छन् होइन भन्ने कुरा हेर्नु पर्यो होइन। एनआरएनलाई पुँजी बजारमा भित्राउने भन्ने कुरा चाहिँ विगत 5-6 वर्षदेखि कागजमा सीमित छ होइन। त्यसमा एक सिटिङमा त्यो चाहिँ अगाडि बढ्न सक्छ कि अथवा किन नगरेको त, त्यो गर्न सकिने कुरा पनि किन नगरेको भन्ने हाम्रो क्वेसन हो कि।
अहिले जस्तो हजुरले मूलत नियामकहरूको पनि नियामक जस्तो भूमिकामा रहेको अर्थ मन्त्रालय, जसको भूमिका ठिक नहुँदाखेरि आम रूपमा समग्र यो पुँजी बजार पनि समस्यामा छ, सङ्घ संस्थाहरू पनि कम्पनीहरू पनि समस्यामा छन् भनेर चाहिँ यो चित्रण गरिरहँदाखेरि खास अहिले अर्थ मन्त्रालयले गर्नुपर्ने विषय चाहिँ ठ्याक्कै के थियो, के गरिदिएको भए अझ राम्रो हुन्थ्यो, कस्तो देखिन्छ चाहिँ देखिँदा तपाईँले? किनकि हालै पनि तपाईँले सुझाव आयोगलाई गएर चाहिँ सुझाव दिनुभएको स्थिति छ, रामेश्वर खनालको नेतृत्वमा रहेको आयोगलाई हजुरले सुझाव दिएको स्थिति छ, के चाहिँ छ स्थिति?
अब हामीले के भनेको छौँ भने हामीले रामेश्वर खनाल उच्च स्तरीय आयोगलाई पनि हामीले अर्थ मन्त्रालयले के के काम गर्नु, तत्काल गर्नुपर्ने काम के के छ, धितोपत्र बोर्डले के गर्नुपर्छ, नेप्सेले के गर्नुपर्छ होइन, क्याटेगोरिकल्ली 1 2 3 4 5 गरेर बुँदागत रूपमा लेखेर दिएको छौँ होइन। अब कस्तो भयो भन्दाखेरि अर्थ मन्त्रालयमा गएर कुरा गर्दाखेरि ल हामी गर्छौँ भन्ने खालको कुराहरू पनि आउँछ, तर चाहिँ गर्ने प्रवृत्ति चाहिँ विगतमा पनि देखिएन, अहिले पनि त्यति देखिएको छैन होइन। राष्ट्र ब्याङ्कको आफ्नो पोलिसी छ, ऊ टसमस गर्दैन, उनीहरू टेक्निकल कुराहरू गर्छ। राष्ट्र ब्याङ्कलाई ल यो गरौँ र अर्थतन्त्रलाई चलायमान बनाऊँ भन्ने खालको क्षमता अर्थ मन्त्रालयमा नदेखिएको हो कि राष्ट्र ब्याङ्कले नमानेको, त्यो चाहिँ देखिँदैन। नत्र पुँजी हरेक यो हप्ता मात्रै लगभग खरब प्लस अधिक तरलताको अवस्थामा छौँ।
अधिक तरलताको अवस्थामा छौँ हामी।
राष्ट्र ब्याङ्कले पैसा तान्या तानै छ, राखेको छ होइन, फेरि पठाएको छ, राखेको छ। अब यो हिसाबले त कहिले कहिले देश उँभो लाग्छ भन्नु त। त्यो पैसा सर्लक्क बजारमा आएको भए अब त कस्तो स्थिति आइसक्यो भने अब अर्थतन्त्र चलायमान भएर ब्याज दर बढ्न थाल्यो भने पुँजी बजार बढ्ने स्थिति आइसक्यो कि, किनभने
पहिला चाहिँ ब्याजदर घट्दाखेरि चाहिँ तपाईँको पुँजी बजार बढ्थ्यो, अहिले चाहिँ बढ्नुपर्ने स्थिति चाहिँ
बढ्थ्यो होइन, बढ्यो भने र अर्थ ल भनौँ न तरलता सर डिस्ट्रिब्युट भयो, आर्थिक गतिविधिहरू चलायमान भए, त्यसपछि अब त त्यो पैसा त रोलिङ हुँदै आउँछ नि त होइन, त्यसपछि चाहिँ बजार बढ्ने स्थिति देखियो कि अहिले ठ्याक्क उल्टो उल्टो
कता कता हजुरले यो विषय जोडिरहँदा जस्तो अर्थ मन्त्रालयको पाटो त एउटा भयो, अर्थमन्त्रीलाई नै गभर्नरले नमानेको विषय पनि बाहिर सार्वजनिक भइरहन्छन् गर्दा अहिले जस्तो अङ्कुशको हिसाबले यता गभर्नर मार्फत चाहिँ अङ्कुश लगाइँदाखेरि आम रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरू त समस्यामा छ नै, त्यसको प्रभाव चाहिँ पुँजी बजारमा पर्यो भनेर चाहिँ हामी बुझौँ।
हजुर हो हो, किनभने नियमन गर्ने निकायहरूले समयमै कतिपय कुराहरू समयमै भनिदिँदाखेरि राम्रो हुन्छ होइन, त्यो बिग्रिसकेपछि भन्दाखेरि त्यसको म्यासेज पनि गलत जान्छ र पुँजी बजारलाई प्रभाव पनि पर्छ होइन। राष्ट्र ब्याङ्कले अब मौद्रिक नीतिहरू ल्याउँदाखेरि राष्ट्र ब्याङ्कले सघाउने भनेको त सरकारलाई नै सघाउने हो नि त होइन। राष्ट्र ब्याङ्कले खुकुलो नीति ल्याइदियो, तरलता व्यवस्थापनको नीतिहरू राम्रोसँग ल्याइदियो भने न तपाईँको सरकारले हासिल गर्ने त्यो भनौँ न आर्थिक लक्ष्य पनि हासिल गर्न सक्छ नि त।
अहिले जस्तो धितोपत्रको नेतृत्वमा चाहिँ सन्तोषजी हुनुहुन्छ, सन्तोष नारायण श्रेष्ठ हुनुहुन्छ, नयाँ हुनुहुन्छ उहाँ, केही गर्छु भनेर पनि बाहिर भन्नुभएको छ। उहाँले चाहिँ ठ्याक्कै अहिले किनकि यसको समग्र नेतृत्व उहाँले गरेको हिसाबले चाहिँ उहाँले गर्नुपर्ने एक्सन चाहिँ खास के हो यो विषयमा?
होइन, धितोपत्र बोर्डमा गर्नुपर्ने कुरा त यति धेरै छन्, यति धेरै छन् होइन। अब यो बजारलाई नियमन गर्ने, नियन्त्रण गर्ने, नियन्त्रण गर्नको लागि सहयोग गर्ने होइन। अब बजारमा सुशासनको विरुद्धमा हुने कतिपय क्रियाकलापहरू थुप्रै छन् होइन। यसमा पनि चासो राख्ने, सिस्टमहरू बनाउने होइन। अब हरेक कुरा चाहिँ म्यानुअली गर्न सकिँदैन भने सिस्टमहरू डेभलप गर्ने, बजारको निगरानी राख्ने होइन। कस्ता कम्पनीलाई आइपिओ निष्कासनको लागि दिने, स्वीकृति दिने, कस्तो कम्पनीलाई रोक्ने होइन, त्यो सबै कुरा त धितोपत्र बोर्डको हातमा छ नि त। धितोपत्र बोर्डमा पनि कस्तो देखियो भन्दाखेरि त्यस्तो भनौँ न आइपिओ निष्कासनकै कुराहरू गर्दाखेरि अब जस्तोसुकै कम्पनी पनि उनीहरूले बनाएको सर्टेन गाइडलाइन को केही प्यारामिटरहरू मिट गरेर आउँछ भने उही कागज हेर्ने, कम्पनीको वस्तुस्थिति के छ होइन, कम्पनीले विगतमा उसको नाफाको वस्तुस्थिति के छ, भनौँ त्यो इन्भेस्टरलाई दिएको डिभिडेन्डको ट्र्याक रेकर्डहरू के छ, कम्पनीको सुशासनको अवस्था के छ आदि इत्यादि कुराहरू विश्लेषण गर्नको सट्टा कागजमा जे कुरा चुस्त दुरुस्त भएर आउँछ नि त्यसको आधारमा चाहिँ आइपिओहरू प्रिमियममा, बुक बिल्डिङमा दिने प्रवृत्ति चाहिँ बढेको छ होइन।
बरु मिडियाले लेख्ला तर चाहिँ उसले धितोपत्रले अध्ययन गरेको देखिन्न।
हो, मिडियाले बरु धेरै अध्ययन गरेको छ, रिसर्चहरू गरेको छ होइन, तर धितोपत्र बोर्डले त्यसमा चाहिँ चासो चाहिँ दिएको देखिँदैन। एक अर्कालाई देखाएर होइन यो पाटो हाम्रो होइन, हामीले टेक्निकल हेर्ने होइन, हामीले चाहिँ भनौँ न हामीले त डकुमेन्टहरू हेर्ने हो, डकुमेन्ट हेर्दाखेरि सब ठिक छ भन्ने खालको जुन प्रवृत्ति छ नि त्यो प्रवृत्तिले ठुलो दुर्घटना निम्ताउँछ।
अहिले देखिएको यो चाहिँ समग्र सिनारियो हामी जसरी विवेचना गऱ्यौँ, छलफल गऱ्यौँ, यसको हल चाहिँ सन्तोष नारायण श्रेष्ठले गर्नु होला,
हजुर, हामी आशा गरेका छौँ।
किनकि सुरुवात नै फेरि के हुन्छ भन्ने चाहिँ त्यसले चाहिँ दर्शाउँछ भन्छ।
हामीले अब उहाँले सुरुवात चाहिँ गर्नुभएको छैन होइन, अध्ययनमै छु भन्नुहुन्छ होइन। केही समयभित्र पछि आइपिओहरू पनि आउँछ, अरू कुरा पनि हामी सिस्टम बनाएर अगाडि बढ्छौँ, म्यानुअली सम्भव छैन भन्ने खालको कुराहरू अस्ति पनि गर्नुभयो होइन। हामी पनि उहाँसँग भेटेर हामीले पनि ध्यानाकर्षण गराएका थियौँ, शुभकामना पनि दिएका थियौँ। हामीले के भनेका छौँ भने अब यो शैली यो अब भन्दा नराम्रो होला तर अलिकति बालेन शैली पनि ल्याउनु पर्यो होइन। पुँजी बजारमा अलिकति डिस्ट्रक्सन गरेर त्यसपछि आउने नतिजा चाहिँ राम्रो हुन्छ होइन। त्यसमा चाहिँ अब यो अलिकति व्यथितिलाई पनि सुधार गर्नु पर्यो होइन, राम्रो राम्रो कम्पनीहरू ल्याउनको लागि पहल गर्नु पर्यो होइन। अब पुँजी सङ्कलन गर्ने नाममा चाहिँ जथाभावी कम्पनीहरू, नेगेटिभ वर्थ भएका कम्पनीहरू होइन, त्यो एनपिएल माइनसमा गएका कम्पनीहरू, त्यस्ता कम्पनीहरूलाई भित्राउनु भयो भने हाम्रो त सानो बजार छ नि त, बजार सानो छ, यसले चाहिँ अटोमेटिकल्ली तपाईँको जिडिपीको रेन्जमा पुग्छ। पैसाको त्यो जनताको पैसा चाहिँ, लगानीकर्ताको पैसा चाहिँ अनप्रोडक्टिभ काममा त्यहाँनिर जान्छ कि त्यहाँनिर फस्छ होइन।
हजुर,
त्यो कम्पनीमा लगानी गरिसकेपछि त्यसले प्रतिफल दियो भने न प्रोडक्टिभ हुने हो होइन। कम्पनीमा लगानी गरेको प्रोडक्टिभ हुन्छ नि त, त्यसले प्रतिफलै दिँदैन, 5 वर्षसम्म प्रतिफल दिँदैन भने लगानीकर्ताले किन लगानी गर्ने भन्ने प्रश्न आउँछ होइन। त्यसले गर्दाखेरि बजारमा एक किसिमको प्रवृत्ति अहिले के देखेको छ भन्दाखेरि एउटा कम्पनी खोल्यो, एक वर्ष पुग्यो होइन छैन, अनि साधारण सभा बोलायो अनि आइपिओ निष्कासनको त्यहाँबाट चाहिँ निर्णय गर्यो होइन। अब यस्तो प्रवृत्तिले कहीँ हामी कहाँ पुग्छौँ होला भन्नु त? पुँजी बजारको
आइपिओ मार्फत पैसा सङ्कलन गर्ने अभियान चल्यो भनौँ।
अहिले बजारमा यही निर्णयबाट ठुलो पैसा उठाइएको छ होइन। बजारमा थुप्रै कम्पनी खोलेको छ होइन, केही पुराना कम्पनीहरू पनि छन् होइन। अब त्यो कम्पनी बिग्रिन थाल्यो भनेपछि आइपिओ खुलाउने त्यो खालको मेन्टालिटी त्यो कम्पनीका सञ्चालकहरूमा देखिन्छ होइन।
हाम्रो धितोपत्रले हेर्नुपर्ने विषय चाहिँ यो हो।
यसलाई रोक्नुपर्छ, हेर्नुपर्ने विषय चाहिँ यो।
जस्तो हामी यो समग्र बजारको बारेमा छलफल गरिरहँदा अहिलेको सन्दर्भमा यो प्राविधिक विषय पनि कहिलेकाहीँ मान्छेहरूले एकदमै जोड्छन्। हाम्रो प्राविधिक हिसाबले हामी कुन स्थितिमा छौँ भनेर पनि मान्छेहरूले चर्चा गर्छन्। तपाईँले आम रूपमा एउटा चाहिँ परिपक्व लगानीकर्ताको हिसाबले हेर्दाखेरि अहिलेको मार्केट चाहिँ कता जाँदैछ, कस्तो छ, त्यो प्राविधिक हिसाबले चाहिँ कस्तो छ अहिले,
यस्तो हुन्छ, मार्केटले प्राविधिक हिसाब चाहिँ अब टेक्निकल उमा चाहिँ चासो राख्ने साथीहरूको लागि एउटा टुल्स हुनसक्छ होइन। बजारमा मेरो जहिले पनि यो प्राविधिक र नन प्राविधिक फन्डामेन्टलमा चाहिँ मेरो आफै टेक्निकल र फन्डामेन्टलमा मेरो आफ्नै क्वेसन छ होइन।
टेक्निकल र फन्डामेन्टल?
बजारले धर्का बनाउँछ कि धर्काले बजार डोर्याउँछ भन्ने हो होइन। मैले भन्छु
तपाईँ एउटा व्यवस्थापनको विद्यार्थी भएको हिसाबले त्यताबाट
व्यवस्थापनको विद्यार्थी भएको हुनाले कहिलेकाहीँ यो दुवै पक्ष चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने यो आम साइकोलोजीले चल्ने बजार भएको हुनाले होइन। अब टोटल्ली नेपालको कन्टेस्टमा टेक्निकलले काम गरेको चाहिँ देखिँदैन होइन।
धर्काले चाहिँ धर्का हेरेर चाहिँ हामी लगानी गरेर स्मार्ट भइन्न।
धर स्मार्ट भइँदैन, धर्का हेरेर स्मार्ट भइँदैन। कम्पनीको वस्तुस्थिति र कम्पनीको चाहिँ त्यो फन्डामेन्टल त्यो भनौँ न त्यसको बडी हेरेर नै हामी स्मार्ट हुने हो होइन।
होइन, मैले हजुरलाई अघि जोडेको चाहिँ विषय जस्तो धर्का हेरेर अबको मार्केट यहाँ जान्छ भनेर मान्छेले विश्लेषण गरेको देखिन्छ, त्यही भएर हिसाबले मैले हजुरलाई जोडेँ यो विषय।
हो, स्मार्ट लगानीकर्ताले धर्कालाई प्रयोग गर्छन् कि, यति कुरा बुझ्नुहोस् कि धर्कालाई प्रयोग गरेर स्मार्ट लगानीकर्ताले के गर्छन् भन्दाखेरि अब यो बियर स्टेटमा गयो है बजार भन्ने जब आम पब्लिकमा त्यो म्यासेज छर्छन् नि, त्यसपछि चाहिँ आम लगानीकर्ता ट्रेडरहरूले त्यो के गर्छन् बिस्तारै त्यसलाई चाहिँ अब यो बियर स्ट्रेन्डमा गयो भन्ने कुरा टेक्निकलले देखायो भनिसकेपछि बेच्न थाल्छन् होइन। स्मार्ट लगानीकर्ताले के गर्छ भन्दाखेरि उनीहरूले बिस्तारै बिस्तारै त्यो किन्न थाल्छन् होइन, बुझेको लगानीकर्ताले किन्न थाल्छन्।
आफूले लाभ लिनको लागि त्यो खेला गर्छ।
त्यही भएर कहिलेकाहीँ टेक्निकल एनालाइसिसलाई नेपालमा उल्टो हिसाबबाट पनि बुझ्नुपर्छ भन्ने मेरो मान्यता हो।
कतिपय जस्तो चाहिँ यो क्यापको सन्दर्भमा ठुला क्याप र साना क्यापको विषयमा पनि जोडिन्छ कहिलेकाहीँ।
हजुर,
यसमा चाहिँ फन्डामेन्टल हेर्ने कि टेक्निकल विषय हेर्ने भन्ने पनि त्यता जोडिन्छ। हजुरले चाहिँ केलाउँदा चाहिँ कसरी केलाउनुहुन्छ यस्ता विषयलाई?
यस्तो हुन्छ। अब जुन जुन स्क्रिप्टको मार्केटमा एकदमै सर्टेज छ होइन, त्यो स्क्रिप्ट चाहिँ माथि गएको छ होइन, नन फन्डामेन्टल हुँदाहुँदै पनि माथि गएको छ। कतिपय स्क्रिप्टहरूमा ठुलो पैसा लिएर बसेकाहरूले जबरजस्ती बढाएको स्थिति पनि छ होइन, बढाइ पनि रहेका छन् होइन। अब अहिले नै बजारमा छ्यापछ्याप्ती समाचारहरू पनि आएको छ, राष्ट्र ब्याङ्कको निगरानीमा छ भन्ने कतिपय कम्पनीहरू पनि अहिले बजारमा सर्किटका सर्किट हानिरहेका पनि छन् होइन। त्यो भनेको एउटा चाहिँ अब पुँजी बजारको सुन्दरता भनौँ कि अब रिस्क बियर गर्ने क्षमता पनि केही लगानीकर्ता साथीहरूमा भएछ भन्ने बुझ्ने सकारात्मक हिसाबले बुझ्दाखेरि ल साथीहरूले कमसेकम डेभलपमेन्ट ब्याङ्क होइन, एकदमै नेगेटिभ वर्थमा भएको डेभलपमेन्ट ब्याङ्क, एनपिएल खराब भएको ब्याङ्क चाहिँ 1000-1200मा पनि किन्न थालेछन् भनेपछि साथीहरू चाहिँ पैसा राम्रै कमाएछन् भन्ने हिसाबले पनि बुझ्नु पर्यो सकारात्मक हिसाबले बुझ्दाखेरि होइन।
जबकि बलियाको सुरुवाती स्थितिमा छ।
सुरुवाती स्थितिमा छ। अब राम्रो कम्पनीहरू जसले प्रत्येक वर्ष 8-10% भए पनि अहिलेको अवस्थामा पनि 10-15% डिभिडेन्ड दिइरहेछन् होइन, ब्याङ्कको ब्याज उठाइदिइरहेछन् होइन, त्यस्ता कम्पनीहरू जहाँको तहीँ छन् होइन। त्यस्ता बलियो कम्पनीहरू उठ्न सकिरहेको छैनन्, बढ्न सकिरहेको छैनन्। अहिले कमजोर कम्पनीहरूमा धेरै चलखेल पनि भइरहेछ, चलिरहेछन्। त्यो एक हिसाबले पुँजी बजारको लागि होइन पैसा रोलन भइरहेछ, त्यो सकारात्मक पाटो नै छ। तर चाहिँ त्यस्तो कम्पनीहरूमा लगानी गर्दाखेरि लगानीकर्ता आफै एकदमै सचेत हुनुपर्छ। भोलि बिहान भनौँ न कसैले कमायो भने पनि बाँड्नुपर्ने होइन, गुमायो भने पनि कसैले त्यहाँ सेयर गरिदिनेवाला छैन। त्यसकारण चाहिँ
जस्तो एउटा स्मार्ट लगानीकर्ताले चाहिँ हेर्ने विषय भनेको उसले फन्डामेन्टल विषय हेर्नु पर्यो, कम्पनीको के छ स्थिति हेर्नु पर्यो।
हजुर हजुर
तपाईँको जो बाहिरी चाहिँ कसरी धर्का देखाएको आधारमा चाहिँ लगानी गर्ने र त्यसको पछाडि दौडिने विषय चाहिँ सही होइन। हजुरले निष्कर्षमा भन्दाखेरि भन्नु।
मैले अब छोटकरीमा भन्दाखेरि त्यही नै हो। फन्डामेन्टलमा लगानी गर्दाखेरि अब थोरै नाफा होला होइन, कहिलेकाहीँ अब यो रिस्कै गेम हो होइन, अब थोरै नाफा होला तर चाहिँ डुबिँदैन होइन। अब नन फन्डामेन्टलमा टेक्निकल्ली हेर्दाखेरि पैसा पनि मजाले कमाउन पनि सकिन्छ र फेरि राम्रैसँग गुमाउन पनि सकिन्छ होइन। फन्डामेन्टलमा गुमाइयो भने 5-10% 20% गुमाइएला, तर चाहिँ नन फन्डामेन्टलमा गुमाइयो भने 50% 60% गुमाइन्छ, त्यति हो।
हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि छौँ। अहिले ब्याङ्कले ब्याजदर दिँदैन पैसा जम्मा गर्दा, घर जग्गामा कारोबार गर्ने स्थिति छैन, मान्छेहरू लगानी गर्ने के त भनेर विकल्प नपाएको स्थितिमा एउटा सेयर बजार त्यो पनि एकदम न्युट्रलको जस्तो स्थितिमा असाध्यै लामो समयदेखि यो स्थितिमा छ। खास एउटा सेयर बजारको एउटा लगानीकर्ताको हिसाबले चाहिँ यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, नेपालको पुँजी बजार म समग्रमा हेर्दाखेरि नेपालको पुँजी बजार एकदमै दयनीय अवस्थामा छ। भन्नाको मतलब एकदमै अन्डर भ्यालु छ होइन। अरू देशको साउथ एसियनमै हेर्ने हो भने पनि हामी धेरै धेरै तल छौँ। अझ हामी अब नेपाललाई स्तर उन्नति गर्नुपर्छ, विकासोन्मुख राष्ट्रमा स्तर उन्नति गर्नुपर्छ भन्छौँ नि, अब 2500 2600को इन्डेक्स देखाएर स्तर उन्नति गर्नुपर्छ भन्ने पनि यो लाजा मर्नु कुरो नै हो होइन। अरू देशमा हुन्थ्यो भने यही स्थितिको कम्पनीहरूको राम्रो भ्यालु बढ्थ्यो होइन। अब एज अ लगानी गर्दा मैले के भन्न चाहन्छु भन्दाखेरि लगानी गर्नुभन्दा पहिले एकदमै कम्पनीको फन्डामेन्टल होइन कुराहरू, त्यसभित्रको सुशासन र त्यसभित्रको सञ्चालकहरू कस्तो छ मेन कुरा सञ्चालकहरू पनि हेर्नुपर्ने हुन्छ, कतिको भनौँ न फेयर सञ्चालकहरू छ त्यो, र
कतिपय फ्रड गरेर भाग्ने स्थिति पनि हुन्छ।
कम्पनीले त्यसको फाइनेन्सियल रिपोर्टहरू राम्रोसँग अध्ययन गरेर लगानी गरौँ। र अहिलेको स्थिति भनेको ल आर्थिक हिसाबले अरू क्षेत्र सबै चलायमान नहुँदाखेरि पुँजी बजार पनि अब एकदम बिचरा जस्तो देखिएको छ होइन। लगानी गर्ने भनेकै बिचरा अवस्थामै हो। हेर्नुहोस्, अब राम्रो भएर सबै कुरा फिटफाट भयो भने त त्यो बेला त बेचेर निस्कने हो नि त होइन। अहिले सबभन्दा कमजोर भएको बेलामा लगानी गर्ने, 1-2 वर्ष 2-3 वर्ष चुप्प लागेर बस्ने, त्यसपछि जब आफूले लगानी गरेको डबल ट्रिपल हुन थाल्छ त्यसपछि चाहिँ अरू एकदमै खुसी भएर अगाडि बजारमा आउँछन्, त्यस बेला आफूले बेच्न सक्नु पर्यो।
यो जस्तो बुझेका लगानीकर्तालाई चाहिँ यो अहिले अवसर हो
एकदमै अवसर हो। अहिले पनि तपाईँको 2500को इन्डेक्स भनेको त अहिले हाम्रो करिब करिब अहिले नयाँ कम्पनी नथपिएको भए हामी 1800 2000 भन्दा केही वरिपरिमा छौँ नि त पुँजीकरणको हिसाबले।
पुँजीकरणको हिसाबले,
अहिले त बिचमा अब कम्पनीहरू पनि थपिए होइन, तिनीहरूको पुँजी पनि आयो, ठुलो पुँजी पनि आयो, त्यसले गर्दाखेरि हाम्रो 2500 जस्तो देखिएको, तर चाहिँ हाम्रो त बजार त धेरै त्यति पनि छैन नि त खासमा रियलमा भन्दाखेरि। त्यसकारण यो अवस्थामा लगानी गरेको कुनै पनि लगानीकर्ताले गुमाउनु पर्दैन जस्तो लाग्छ, तर वेट गर्न चाहिँ सक्नुपर्छ।
कम्पनीको फन्डामेन्टल विषय पनि हेर्न पर्यो।
हजुर हजुर हो
एकदमै हजुरलाई असाध्यै महत्त्वपूर्ण समय र विचार हाम्रा दर्शकको बिचमा साझा गरिदिनु भयो, यसको निम्ति हजुरलाई धन्यवाद छ।
हजुर हस्, मलाई पनि यहाँ आएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि सूत्र टिभी परिवारलाई धेरै धेरै धन्यवाद, विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकबिन, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो?
हस्।
कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। तपाईँको सल्लाह सुझाव नै हाम्रा लागि मार्गदर्शन हुनेछ। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। नमस्कार।